गुड मर्निङ है सबैजना, आरामै हुनुहुन्छ भन्ने आश गरेको छु होइन। म पनि ठिकै छु होइन। रुगा चाहिँ लागिराखेको छ चिसोको कारणले, त्यही पनि अब ठिकै छ। तपाईँहरूको लागि त अब इन्फर्मेसन त दिनै पऱ्यो नि त होइन। रुगा लाग्यो भने अब अलिअलि नाके बोली गरेर भयो भने तपाईँहरूलाई त अब इन्फर्मेसन म दिइराखेको हुन्छु। आज पनि अब एउटा इम्पोर्टेन्टै कुराहरू छ होइन। कृपया च्यानलमा चाहिँ नयाँ हुनुहुने साथीहरूले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ भुल्नु भएन क्या। सब्सक्राइब गरेर चाहिँ बेल आइकन चाहिँ क्लिक गर्न चाहिँ भुल्नु भएन होइन, ताकि रोमानियाको इन्फर्मेसन सबैभन्दा पहिला तपाईँहरूको मोबाइलमा आइपुगोस् होइन। तपाईँहरू रोमानिया आउन चाहनेहरूको लागि चाहिँ यो भिडियो चाहिँ एकदम बेस्ट हुन्छ होइन। त्यही भएर चाहिँ रोमानियामा आज चाहिँ म कमाइको बारेमा कुरा गर्छु। धेरैजनाले रिक्वेस्ट गर्नुभयो, मैले हरेक भिडियोमा भनिरहेको हुन्छु स्यालेरी, तर त्यही पनि कतिसम्म कमाउन सकिन्छ, 1 लाख हुन्छ कि हुन्न दाइ त्यहाँ, अब यहाँ यत्रो 8-9 लाख रुपियाँ तिरेर आएर होइन, त्यहाँ चाहिँ 1 लाख रुपियाँ कमाउन सम्भव छ कि छैन भनेर धेरैजनाले मलाई फेसबुकमा र अनि वाट्सएपमा चाहिँ मलाई सोधिराख्नु भएको थियो। त्यही कारणले चाहिँ मैले आज यो भिडियो बनाउँछु होइन। कृपया चाहिँ के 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 काम गर्दाखेरि चाहिँ यहाँ रोमानियामा चाहिँ 1 लाख रुपियाँ है, 1 लाख रुपियाँ कमाउन सबैले कमाउँछ भन्नु छैन, तर केही कामहरू गऱ्यो, तपाईँहरूलाई त सिप छ, नलेज छ भने चाहिँ तपाईँहरूले चाहिँ रोमानियामा पनि 1 लाख रुपियाँ, 1 लाख प्लस पनि हुनसक्छ। तपाईँको 1 लाख, 1,20,000, 1,30,000, अब तपाईँको स्किल राम्रो भयो 1,40,000सम्म पनि यहाँ कमाउन सक्नुहुन्छ। कमाइराख्नु भएको मान्छेहरू पनि छ, एकदम राम्रो सिप भएको मान्छेहरू। अब त्यही हो। अब let's start the video होइन। अब सुरुमा कुरा आउँछ रोमानियामा चाहिँ मेन भनेको तपाईँहरूको चाहिँ मेन पावरदेखि नै आफ्नो अब होइन राम्रो हुनु पऱ्यो। मेन पावर राम्रो भयो भने तपाईँको यहाँको कम्पनी राम्रो हुन्छ, कम्पनी राम्रो भयो भने साहु राम्रो हुन्छ, साहु राम्रो भयो भने तपाईँहरूलाई स्यालेरी पनि राम्रो दिन्छ रोमानियामा है। सबैलाई एउटै हुन्छ भन्नु छैन, कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ। तर तपाईँहरूले चाहिँ अब मानौँ न एक प्लस कमाउने हो भने चाहिँ तपाईँहरूले चाहिँ अब पहिला चाहिँ आफ्नो हातमा सिप पनि हुनुपर्छ। बिना सिपको 1 लाख कमाउँछु भन्न अब तपाईँ जहाँसुकै जानुहोस्, जहाँ गयो नि होइन, बिना काम बिना सिपको 1 लाख कमाउन जहाँ गयो नि गाह्रै हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ पहिला सुरुमा चाहिँ तपाईँहरूलाई सिप चाहियो। सिप तपाईँसँग छ भने तपाईँहरू जुन कन्ट्री होइन, अब भनौँ न अब दुबई, कतार होइन, जता गएर नि तपाईँहरूले 1 लाख रुपियाँ कमाउन सक्नुहुन्छ होइन। अब मेन भनेको तपाईँको हातमा सिप चाहियो। अब रोमानियामा चाहिँ चाहिने तपाईँहरूलाई सिप भनेको मेन भनेको तपाईँहरू अब होटल लाइनतिर छ है। होटल लाइनमा तपाईँहरूले अब वेटर गर्नुहुन्छ होइन, वेटरमा छ। अब वेटरमा चाहिँ तपाईँहरूको सेलेरी पनि ठिकै दिन्छ तपाईँहरूलाई। यहाँ भनेको मेन प्रब्लम हुने भनेको भाषाको हो। तपाईँहरूलाई चाहिँ केही समय चाहिँ भाषा सिक्न समय लागिहाल्छ। तपाईँहरू वेटरमा काम गर्नुभएको छ भने चाहिँ तपाईँहरूको स्यालेरी पनि अब राम्रै हुन्छ, प्लस टिप्सहरू तपाईँलाई मिल्छ। त्यसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ रोमानियामा चाहिँ 1 लाख रुपियाँ चाहिँ मजाले कमाउन सक्नुहुन्छ। जति पनि वेटरमा एप्लाई गर्नुभएको छ उहाँहरूको लागि अब होटल राम्रो पऱ्यो भने तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ, 1 लाख मजाले कमाउनुहुन्छ, ढुक्क भएर आउनुहोस्। अनि अर्को कुरा रहेको छ अब पिज्जा सिज्जा बनाउने तपाईँहरू हुन त नेपालमा पनि तपाईँहरूले पिज्जा बनाउनुहुन्थ्यो अथवा कुनै इन्डियातिर गएर काम गर्नुहुन्थ्यो र अरू कन्ट्रीमा कुनै पनि अरू कन्ट्रीबाट तपाईँ चाहिँ रोमानिया आउन चाहनुहुन्छ र तपाईँहरूले पिज्जा मेकिङमा एप्लाई गर्नुभएको छ र होइन, त्यहाँ गर्नु भने तपाईँहरूको पनि त्यहाँ पिज्जामा नै हुन्छ है। पिज्जामा नि 1 लाखभन्दा माथि कमाउन सक्नुहुन्छ तपाईँले। अब साहु कम्पनीको मैले कुरा गरिहालेँ, राम्रो छ भने तपाईँले 1 लाख, 1,20,000-30,000 कमाउनुहुन्छ रोमानियामा पनि। अब तपाईँहरूको चाहिँ अब सिप छैन, तपाईँहरूको सिप अब वेल्डरमा नि छ, वेल्डरमा नि तपाईँहरू वेल्डर, अब तपाईँहरू वेल्डिङहरू हान्नुहुन्छ भने वेल्डिङमा नि छ, एकदम राम्रो छ कमाइ। अब तपाईँहरूलाई मेन भनेको तपाईँहरूलाई मन्थली भन्दा नि उयो वेल्डिङ सोल्डिङमा चाहिँ तपाईँलाई घन्टाको सिस्टमले दिन्छ यहाँ चाहिँ धेरैजनालाई। किनभने चाहिँ अब कहिले ओभर टाइम चलेको हुन्छ, ओभर टाइमको एक्स्ट्रा आउँछ तपाईँहरूलाई होइन। अनि फर्निचर सम्बन्धी तपाईँहरू कार्पेन्टरहरू होइन, यताउति सबै गर्नुहुन्छ, प्लम्बर होइन, भनौँ न त्यस्तोहरू कामहरू तपाईँहरूलाई चाहिँ यहाँ मजाले आउँछ, सबै आउँछ। अब कन्स्ट्रक्सन लाइनमा नि पैसा हुन्छ, हल्का गाह्रो भयो भने कन्स्ट्रक्सन लाइनमा नि पैसा हुन्छ है। 1 लाखसम्म चाहिँ तपाईँहरूले कमाउनुहुन्छ। अब 8-9 घन्टा ड्युटी गरेर हप्ताको 5 दिन काम गरेर त्यति कमाउन सक्नुहुन्छ 1 लाख होइन। अब मेनहरूको तपाईँहरूको चाहिँ सिप। अनि तपाईँहरूको चाहिँ अब यहाँ आएर 70-80 हजार कस्ता व्यक्तिको हुन्छ भने तपाईँहरू चाहिँ अब क्लिनरमा आउनुहुन्छ। क्लिनरमा भनेको त अब यस्तो हाई जब त होइन नि त। क्लिनरमा आएर चाहिँ तपाईँहरूले चाहिँ अब सफा गर्ने हो नि त। सफा गर्नेलाई न पोजिसन त अब राम्रो कम्पनी छ भने बढ्दै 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 जाने हो पोजिसनमा। अब ठुलो अब आफू म्यानेजर पनि हुन सकिन्छ। नत्र चाहिँ तपाईँहरूको चाहिँ क्लिनरमा भनेको मिनिमम एउटै एउटै स्यालेरी हुन्छ। तपाईँहरू यहाँ भनेको क्लिनरको चाहिँ स्यालेरी भनेको 2500, 2600, 2700, 2800, अब राम्रो एकदम छ भने 3000सम्म देला र त्यहाँभन्दा माथि हुन्न। त्यही भएर चाहिँ क्लिनरमा चाहिँ बरु 1 महिना 2 महिना बरु केही सिक्नुहोस्, बारटेन्डरहरू सिक्नुहोस् होइन, होटल लाइनमा पिज्जा सिज्जा बनाउनहरू, यता सुसी फुडकोहरूको लागि सिक्नुहोस्। तर चाहिँ त्यत्तिकै त्यो हचुवाको तालमा अब तपाईँहरू यस्तो हुन्छ।
अब तपाईँहरू यहाँ आएर काम गर्ने हो कि तपाईँहरू केही समय बसेर यहाँको कार्डहरू बनाएर अब अरू कन्ट्री जाने हो, त्यहाँ भर पर्छ। अब अरू कन्ट्री गयो भने तपाईँहरूलाई सिप त जसै चाहियो, जुन कन्ट्री गयो भने तपाईँहरूलाई सिप त चाहिन्छ नि त। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ नेपालबाट आउँदा चाहिँ म के भन्छु भने, के सजेसन गर्छु भने तपाईँहरू चाहिँ कृपया एउटा सिप चाहिँ सिकेर आउनु होला, नत्र यहाँ गाह्रो छ, धेरै गाह्रो छ। यहाँको अब भाषा बुझिन्न, यहाँको काम गरेको स्टाइल बुझिन्न, किनभने चाहिँ नेपालको जस्तो काम हुँदैन है। यहाँ नेपालमा जस्तो लत्तर पत्तर गरेर हुन्न, यहाँ एकदम फास्ट, यहाँको मान्छेहरू यति फास्ट हुन्छ काम गर्दाखेरि, ओहो कुरै नगर्नुको, त्यति फास्ट हात चलाउनु पर्ने हुन्छ। यदि अल्छीपना छ भने तपाईँहरूको चाहिँ त्यो नेपालमै छोडेर आउनु होला। एयरपोर्टबाटै तपाईँले अब चाहिँ अल्छी हुन्न म अब भनेर त्यहाँ त प्लेन उडेपछि तपाईँहरू त्यहाँ छोडेर आउनु होला अल्छीपना। यहाँ मजाले काम गर्नुपर्छ, मजाले काम अनुसारको सिप छ भने तपाईँलाई मजाको स्यालेरी दिन्छ। एक लाख, एक लाख एक पचास नि कमाउनुहुन्छ तपाईँहरूले। तर चाहिँ आफूलाई मेन भनेको चाहिँ सिप चाहिँ सिक्नु होला होइन रोमानिया। अनि तपाईँहरूको चाहिँ अब सप्लाई कम्पनी पऱ्यो भने चाहिँ सबभन्दा बिजोग रोमानियामा हुने भनेको अहिले 80% त तपाईँको सप्लाईमै पर्छ। एउटा कम्पनीको अब वर्क पर्मिट निकालेर अनि अर्को कम्पनीमा गएर काम गराइदिन्थ्यो, कहिले कहाँ कहिले कहाँ, कहिले कन्स्ट्रक्सनमा हालेछ, कहिले अब फर्निचरमा हालेछ, कहिले वेल्डिङमा हालेछ, कहिले होटेलमा हालेछ, त्यस्तो हुन्छ। अहिले धेरै सप्लाई कम्पनी छ, त्यही भएर बुझेर आउनु होला। रोमानिया नराम्रो छैन है। रोमानिया कसै कसैले भन्नुहुन्छ रोमानिया एकदम नराम्रो छ, यहाँ नआउनु भन्नुहुन्छ, किनभने चाहिँ उहाँहरू पनि रोमानियामा काम कार्यरत हुनुहुन्छ, उहाँ पनि रोमानियामै बसेर अरूलाई रोमानिया नआउनु भन्न चाहिँ मिल्दैन। छ रोमानियामा राम्रो पनि छ, अब नराम्रो पनि छ, धेरै नराम्रो नै होइन, ठिक्क होइन। अब सेलेरी भनेको 70,000 भन्दा माथि जसै कमाउनुहुन्छ रोमानिया, जति जे जसले जे भने 70,000 भन्दा माथि तपाईँको सेलेरी जसै हुन्छ। अब त्यही तरिकाले आफूले चाहिँ अब राम्रो मेन पावर र राम्रो कम्पनी पऱ्यो भने चाहिँ अब 1 लाख चाहिँ मजाले नियमित हरेक महिना जान्छ तपाईँको 1 लाख रुपियाँ। अब बचाउने नबचाउने तपाईँमा नै भर पर्छ। अब तपाईँ एकदम खर्चालु हुनुहुन्छ भने चाहिँ यहाँ बस्दैन, यहाँ एकदम तपाईँहरूको अब महँगो छ भनौँ न। अब केही सामानहरू अब जुत्ता सुत्ता यताउति यहाँ किन्नु पऱ्यो भने नि अब 100 ल्याई 80 ल्याई नर्मल्ली चाइनिज मार्केटहरूमा गयो भने अलिक सस्तो पाउँछ, नत्र यहाँको लोकल मार्केटहरूमा एकदम महँगो हुन्छ। त्यही भएर चाहिँ अब कपडा सपडाहरू त तपाईँहरूले अब नेपालबाटै आफूलाई चाहिने सामानहरू चाहिँ यहाँ आएर किन्न भन्दा नि तपाईँहरूलाई चाहिने सामानहरू चाहिँ नेपालबाटै हाल्नु होला भन्छु म होइन। अनि अब त्यही हो, अब 8-9 लाख रुपियाँ ऋण गरेर आएर यहाँ अब कमाइ त्यो भनेको त एकदम अब एउटा हिसाबले त अब अलिक कमै हो, तर के गर्ने अब एउटा कुरोले युरोप हो, अब युरोपको एउटा रोमानिया फाइनली सेन्जन पनि भएको छ, तपाईँहरूलाई सबैलाई थाहा छ। यहाँबाट चाहिँ अरू कन्ट्री गएर तपाईँहरू चाहिँ अब अरू कन्ट्रीमा पनि अब काम खोजेर आफन्ती छहरू भने होइन तपाईँहरू सेटल हुन सक्नुहुन्छ। फाइदा चाहिँ त्यो छ, अब कन्ट्री चेन्ज गर्न मिल्छ, अब अरू कन्ट्रीमा गएर कार्ड बनाउँछु बस्छु भन्न मिल्यो, त्यहाँ मान्छेहरू छ यताउति एजेन्टहरू लगाएर नै मिल्छ। अब त्यही हो, अब रोमानिया चाहिँ अब नराम्रो छ भन्न मिल्दैन, राम्रै छ। मेरो अब तपाईँहरूलाई चाहिँ जति पनि मेरो भिडियो हेर्नुहुन्छ उहाँले एप्लाई गर्ने सोच गराउनु भएको छ, म चाहिँ भन्छु आउनुहोस् तपाईँहरू। अब आएर दुःख नगरी यहाँको उहरू नबुझिकन आफूले दुःख भोगिँदैन होइन। त्यही हो आजको भिडियो चाहिँ म तपाईँहरूलाई यति नै भन्छु। अब 1 लाख रुपियाँ कमाउने सिपहरू चाहिँ तपाईँहरूले अब आफूले सिक्नुभयो भने केही एउटा राम्रो अब जो सिक्नुभयो भने चाहिँ तपाईँहरूले यहाँ मजाले कमाउन सक्नुहुन्छ, एकदम ठिक छ। 2 दिन छ अब तपाईँहरूको अब कन्स्ट्रक्सन लाइन यताउति यता जे गरे पनि तपाईँकोहरूको चाहिँ होटेल लाइनमा चाहिँ 6 दिन काम होला, नत्र अरू ठाउँमा चाहिँ 5 दिन काम गऱ्यो 8 घन्टाको दरले, अनि 2 दिन चाहिँ बिदा हुन्छ रोमानियामा। अब 5 दिन काम 2 दिन छुट्टी हुन्छ, त्यो ठिक हो एकदम। त्यति गरेर नि अब 80-90 हजार रुपियाँ कमाउनु भनेको राम्रो हो। अब ओभर टाइम, अब तपाईँको कम्पनी ओभर टाइम चल्छ, अब त्यो भन्दा एकदम गुड भइहाल्यो तपाईँहरूको। अब जति ओभर टाइम चल्यो त्यति पैसा थपिने, यति नै भनेर चाहिँ रोमानियामा स्यालेरी हुन्न डाइरेक्ट अब गभर्मेन्टको अनुसारले त 4050 हो, अब त्यो ट्याक्स स्याक्स यताउति कटाएर तपाईँहरूलाई दिन्छ, तर यति नै भन्ने हुन्न स्यालेरी। तर पनि एउटा चाहिँ एभरेज अब नर्मल्ली कुरा गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ 80,000देखि 70, सुरुमा अब एकदम लो भनेको 70 75, त्यहाँभन्दा माथि नै हुन्छ तपाईँहरूको स्यालेरी। त्यति चाहिँ एक्सपेक्टेसन गरेर आउनु होला। ल धेरै हाई प्रोफाइल, धेरै दिमागमा चाहिँ भार पारार यसो गर्छु उसो गर्छु भनेर नआउनु होला। रोमानिया बिन्दास छ। सी you next blog. त्यतिसम्मको चाहिँ जय श्रीराम, जय नेपाल, बाई। सबैजना टेक केयर, आफ्नो ख्याल गर्नु होला। चिसो बढेको छ, रोमानियामा हुने साथीहरूले पनि ख्याल गर्नु होला, एकदम चिसो बढेको छ। नेपालमा नि अब चिसो छ होइन, अनि नेपालमा पनि भूकम्प आयो भन्ने है मैले अब फेसबुकबाटै थाहा हुन्छ होइन, के कहाँ आयो के कहाँ आयो होइन। ठिकै छ, अब सबैजना आफ्नो केयर गर्नु होला नेपालमा। अब भूकम्प आइरहेको छ, अब नेपाल के भने अब त्यस्तै हो, भूपरिवेष्टि अब आउँछ भनौँ न। अब अस्ति नै आएर त्यत्रो भयो, अलि धेरैजना अब कति बित के भूकम्पले अब आउने नै चिज हो त्यो, अब त्यसलाई प्रकृतिलाई रोक्न सक्दैन कसैले, के गर्ने होइन। ल ठिकै छ, सबैजना टेक केयर हुनु होला। अब सकेसम्म चाहिँ घरबाट अब भूकम्प आयो त भाग्नु पऱ्यो, के अनि खुल्ला चौतिर जानु पऱ्यो। त्यही पनि अब जे छ ठिक छ, अब आयो अब आइहाल्यो, तर सबैजना चाहिँ सचेत हुनु होला होइन। भन्दै आजको भिडियो म यहीँ खतम गर्छु। म पनि अब ड्युटी जानुपर्ने हुन्छ, मेरो ड्युटी सुरु हुन लाग्यो, 5 मिनट छ, गएर कपडा सपडा चेन्ज गरेर म ड्युटी जोइन हुन्छु। सी you next blog होइन। अब भोलि पर्सितिर म पनि एउटा फेरि नयाँ भिडियो लिएर आउँछु। च्यानललाई चाहिँ सब्सक्राइब गर्ने र नभुल्नु होला। धन्यवाद है।